पिर छ, के गर्ने यस्तै हो, के गर्नु। अब छोरी गइहाल्यो, के कारणले गयो, कस्तो भयो, चिट चोरेको भन्छन्, चिट किन चोरे होला, अब चिट चोरेको के हो हामीलाई थाहा छैन, हामी पढेको छैनौँ। चिट चोरेर कतिको सजा पाउँछ त्यो हामीलाई थाहा छैन। अलिअलि सजा हुन्थ्यो भने नि के हुन्थ्यो होला र। मैले पहिले पनि दुईवटा बच्चाहरूलाई यही सम्झाउँथेँ, ए बच्चा हो पास हो या नहो, हात खुट्टा छ, सबै कुरा छ, पास भयो भने नभयो भने, पास भएनौ भने नि गलत काम नउठाए है बच्चाहरू भन्थेँ मैले उहिले पनि, पहिल्यै भन्थेँ मैले। तर मेरो कुलक्षण बोली उहिल्यै भएर रहेछ, किन भन्यो होला।
कपिलवस्तु जिल्लाको शिवराज नगरपालिका वडा नम्बर 1 निवासी बुवा दाने बिक र आमा भानु बिककी 18 वर्षीय छोरी सिमा बिकले कक्षा 8 को परीक्षा दिँदै गर्दा चिट भेटिएका कारण आफू र विद्यालयको बेइज्जत भएको महसुस गर्दै चिठी लेखेर आत्महत्या गरेकी छिन्।
स्कुलका सरहरूलाई हेड सरदेखि लिइकन तल लास्ट चौकीदारसम्मलाई पनि म हात जोडेर भन्छु, कुनै गल्ती गरेछ भने माफ गरिदिनु, समाइदिनु, यस्तो नगरिदिनु। कसै मेरो छोरी जस्तै अरूलाई पनि मर्न नपरोस् होइन। मेरो छोरीले बाहिर राखेको भने रातो सिग्नेचर गरेर स्कुलबाट निकालेको भने भन्ने सुन्छु, मलाई त चाहिँ थाहा छैन, मैले देखेको छैन, तर सुनेछु होइन। मेरो बच्चालाई निकालिदिएँ होइन, निकालेर उसलाई पिर परेर ऊ मऱ्यो। तर यस्तै होला, अरूको बच्चाहरूले पनि पढ्छन्, मेरो मात्रै होइन, अरूकोले पनि पढ्छन्, उनीहरू त्यस्तै नहुन्।
स्कुलमा सबैभन्दा बढी विश्वास मलाई गर्थे, सबैले मलाई मान्थे। अब न त त्यो विश्वास फर्काउन सक्छु न त माफी माग्न सक्छु। यस्तै यस्तै शब्दहरू आत्महत्या गर्नु पूर्व लेखेको चिठीमा समावेश गरेकी छिन्।
छोरी अब माथि झुन्ने थियो, जिब्रो बाहिर थियो, नाम्लोमा झुन्ने थियो त्यही। हजुर, मेरै चप्पल लगाएर गएको रहेछ। मैले यहाँ चेक गरेको चप्पलहरू कपडाहरू छ कि छैन भन्दा कपडा केही उसले लगेकै थिएन।
मर्नु अघि लेखेको चिठीमा हेडसर लगायत विद्यालयसँग माफी मागेकी छिन् भने कान्छी बहिनीलाई बुवा आमाको ख्याल राख्न समेत आग्रह गरेकी छिन्।
मेरो त गयो गयो होइन, मैले अब खोजेर पाउँदैन, मैले अब त्यो पाउने कुरा भएन। तर अरू बच्चाहरूलाई कहिले मेरो छोरीले मात्रै गल्ती गरेन होला, अरूले पनि गर्लान्, नभए आउने समयमा गर्लान् होला। तर गरे पनि सरहरूले यति बिन्ती गरेर म भन्छु, हाँसेर भए पनि ल तैँले केही गल्ती गरेछन् ल है ठिकै भनेर भए पनि त्यो बच्चाले मन शान्ति राख्दैनन्, तर मनोबल नघटाइदिउन्। मनोबल घटेपछि मेरो बच्चाको जस्तो ज्यान नजाओस् उसको, किनभने मेरो सरहरूले यस्तो गरेर माफ गर्नु भएन भन्ने लेखेको छ, हेरिसक्नुभयो। अब त्यस्तो चाहिँ नहोस्। आज उनलाई गर्दाखेरि मलाई दुःख भनेको मेरो मनलाई थाहा छ सर, हजुरले कुनै सर्दैन छैन होइन, सर्दैन छैन। म दुःखी गरिब हो, निमेक गरेर हाजिरी गरेर मजदुरी कमाएर 600 रुपियाँ दिनको कमाएर बच्चालाई पालेछु, परिवार घर यस्तै चलाएको छु। तर आज त्यस्तै गरेर नि अब त्यो बच्चाहरूलाई हुर्काउँछु बढाउँछु, अब अगाडि जतिसके गरेँ भने म गर्छु जो भन्ने मेरो मन थियो।
छोडिदिनु भएको धेरै
आज यस्तो भइदियो, के गर्ने। त्यो लास पोस्टमार्टम मैले मेरो बच्चालाई लगेर वहाँ गएर पोस्टमार्टम गरेर फर्केर आइसकेपछि दाह संस्कार गरिसकेपछि बल्ल छोरीले मलाई कान्छीले बाबा यहाँ यस्तो चिज भेटियो भनेर अब देखाएको थियो।
चिट भेटिएकै कारण आत्मगलानी गर्दै आत्महत्या गरेकी हुन् या अरू कुनै रहस्य लुकेको छ? यही जिज्ञासा स्पष्ट पारेर तपाईमाझ प्रस्तुत गर्नका लागि यतिबेला हामी मृतक सिमा बि.क.का बुवा आमासँग कुराकानी गर्दैछौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र तपाईको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला।
मैले भनेको छोरी भित्र बस पढ है भनेर, म काममा जान्थेँ, हामी बुढाबुढी काममा जान्थ्यौँ। ल बस पढ भनेर हामी काममा गइहाल्यौँ बुढाबुढी।
बेलुका आउने बेला थिएन ऊ।
बेलुका आउने एउटा छोरी छैन थियो, एउटा छोरी थिए, खै त दिदी भनेर भने खै साथी घर गएको छ कि भन्ने कुरा भयो। अब परीक्षाको बेला कतै साथीबाट केही न केही बुद्धिमान केही न केही लिने भएर हिँडेछ कि के छ, अब परीक्षाको बेला टेन्सनै हुन्छ, त्यही भएर उतै गयो होला भन्ने भयो। तर ऊ गइसकेको छ।
तपाईँले लगभग कति बेला थाहा पाउनुभयो घटना भएछ भनेर?
खै बिहान हामी 8 बजे काममा जानुपर्छ, हामीलाई 8 बजे हामी काममा उपस्थित थियौँ। अनि यही 10 बजे यस्तै होला, 10-11 बजे यस्तैको बेला होला हामीले थाहा पाएको। त्यही पनि जेठानले भन्नुभयो ज्वाइँ हिजोदेखि सिमा छैन हो होइन भन्दा हो छैन। परको 36 यहाँ पारि हाम्रो छिमेकी हुनुहुन्छ 36 भन्ने क्षितिज भन्ने सानो बच्चा, उसको घरको पारी क्षितिजको घर पारी एउटा केटी झुन्ने छ अरे, को हेर्न जाऊ त भने जाँदाखेरि हाम्रै छोरी रहेछ।
तपाईँले सोच्नु भएको थियो छोरी हराउँदाखेरि कहिले कसो आत्महत्या गरे कि भन्ने?
अनि त्यस्तो त मैले होइन, त्यस्तो त मेरो मनमा पनि थिएन, त्यस्तो त गर्दैन भने नि त्यो सोचाइ थिएन।
कस्तो खालको स्वभाव थियो उहाँको?
स्वभाव त उसको अहिलेसम्म सबै कुरा ठिकै थियो, त अलिकति थोरै अलिक झनक्क झनक्क रिसिने, थोरै मतलब थोरै झनक्क गर्ने बानी चाहिँ थियो, अरू त केही थिएन।
जति बेला उहाँले आत्महत्या गर्नुभयो त्यो दिन परीक्षा गरेर घर फर्किसकेपछि तपाईँले केही कुराकानी गर्न पाउनुभयो कि पाउनुभयो?
परीक्षा गरेर आएपछि कान्छी छोरी कहाँ छ भित्र कोठामा होला, अब यहीँ हो, यहीँ भात पकायौँ हामी। 12 बजे छुट्टी हुन्छ, हामी काम गर्छौँ ठेकेदारी लाइनमा, ठेकेदारसँग हामी काम गर्छौँ। 12 बजे छुट्टी हुन्छ। छुट्टी हुँदाखेरि बुढाबुढी हामी काम गरेर आउँदाखेरि अब हामीले भात पकायौँ। भात पकाएपछि खाने अब खाऊँ भन्ने बेला छोरीहरू पनि दुईवटा कान्छी र यो सिमा आए। आइसकेपछि अब त्यही खाना बाँडेर अब हामी खायौँ। अनि खाएपछि हामीलाई 1 घन्टाको रेस्ट हुन्छ। 1 घन्टाको रेस्ट भएपछि फेरि 1 बजे हामी पुग्नुपर्छ। फेरि हामी गइहाल्यौँ, बच्चा हो जेसुकै गर्नु पढ्नु है भन्यौँ, हामी गइहाल्यौँ।
त्यति बेला केही शङ्कास्पद केही बानी व्यवहार केही थियो कि?
होइन त्यस्तो केही छैन। त्यस्तो मतलब केही शङ्का जस्तो लागेन मलाई।
के लागेन?
शङ्का भन्ने केही पनि छैन थियो, यस्तो होला भन्ने, तर हिक्मत अलि होला, तर हिक्मत दिन्थे।
त्यस्तो लागेकै थिएन, चेहरामा पनि त्यस्तो थिएन,
उसलाई परे नि मलाई परे नि बाउलाई परे नि हिक्मत दिने नानी हो, तर उसको शङ्का केही पनि छैन थियो।
हामीलाई शङ्का चाहिँ थिएन, यस्तो गर्ला भन्ने शङ्का थिएन।
आएँ यहीमा बसेर खाना खाएँ, बहिनीले त्यहीँ बसेर खाना खाएँ, हामी बुढाबुढीले त्यहीँ बसेर खाना खायौँ भनेर ल बच्चा पढ है गएँ म त काममा भनेर 5 मिनट अगाडि हिँडिहालेको थिएँ म काममा। 1 बजे काममा जाने हो।
त्यति बेला कामबाट आइसकेपछि खोज्ने त्यो पनि गर्नुभयो होला, के के गर्नुभयो?
खोज्न त यस्तो अब पहिला कुरा हामीलाई उ नै भएन, यो भान्सा कोठा यो यहीँमा छ, माटोको छ, यो माटोको त चुल्हा बाल्नको लागि माटोको एउटा भान्सा कोठा जस्तो बनाऊँ भनेर हामी कान्छी र म लाग्यौँ बुढाबुढी।
त्यो उठाउँदै
लाग्दाखेरि साँझ भइहाल्यो, बेलुका फेरि आएन। सिमा नआउँदाखेरि सिमा कहाँ गयो दिदी कहाँ गयो भन्दा खै गयो होला नि शान्ति घरतिर गयो होला नि बाबा भन्यो कान्छी छोरीले। आउला जा आउला भन्ने भयो। काम गर्दा गर्दा थाक्यौँ, फेरि भात खायौँ। भात खाने बेला फेरि ऊ आएन। नआउँदाखेरि पछि फेरि मामलीमा गएछ कि कतै भन्ने हिसाबले उहाँ मामलीमा फोन गरियो, उहाँ गर्दाखेरि आएको छैन भन्ने भयो। फेरि कान्छी छोरी गयो, सिमा गए शान्ति घरै गयो होला भनेर ऊ लक्ष्मी शान्ति घर गयो। गइसकेपछि उहाँ थिएन, बाबा छैन भन्ने भयो। मैले भने कतै गयो होला नि साथीसँग, अब अहिले जाँच छ, जाँच भएपछि यस्तो अब एकअर्काबाट बुझ्ने काम हुन्छ होला, अनि त्यही भएर कतै गयो होला नि आउला नि बिहान भनेर मैले खोजघाज गरेन।
बिहान पनि तपाईँहरू काममा गइसक्नु भएको रहेछ।
काममा गइसक्यौँ हामी।
बिहान गयौँ, काममा गयौँ। काममा जाँदाखेरि मैले फेरि लक्ष्मीलाई मोबाइल सिमाको हो तर सधैँ यहीँ हुन्थ्यो। मैले फेरि मसँग मोबाइलमा पैसा पनि थिएन, म रिचार्ज गर्छु, मोबाइल चाहिँ लगेर जा स्कुलमा, कतै स्कुल आयो भने बाबा सिमा आइसक्यो भन्नु है भनेर मोबाइल सिमा उसलाई लक्ष्मीलाई लगेर जा भनेको थियो, लगेर गएको थियो। तर उहाँ आएन। मास्टरहरूले फोन गरेर मलाई भनेको थियो कि सिमाको बाबा हो भनेर, उनको बुढीको मोबाइलमा गरेको थिएँ। अनि सिमाको बाबा हो भन्ने, हो सर म हो भने। अनि सिमा कहाँ गयो, जाँच दिनै आएन भने, खै सर हिजोबाट कतै गएको छ, कता हो खै थाहा छैन भने, आएछ भने हामी अबेला भए पनि टाइम गएपछि हामी गेट खोलिदिनेछौँ, जाँच दिन उसले पाउँछ भनेर भन्नुभएको थियो। अब त्यतिखेर एकछिनपछि सर म 12 बजे छुट्टी हुन्छ, त्यति बेला छुट्टीको बेलामा म खबर गर्छु भन्दाखेरि त्योभन्दा पहिले नै यस्तो सुनिसक्नु।
सुनियो। तपाईँको कान्छी छोरीको भनाइअनुसार यो हेड सरलाई दिनु है भनेर एउटा चिठी छोडेको बिहानै भेटेको रहेछ।
चिठी हो, उसले पुलिसमा पछि गयो, तर त्यो चिज चाहिँ
त्यो चिट तपाईँले बिहान काम जानुभन्दा पहिले देख्नुभयो कि?
होइन। त्यो लास पोस्टमार्टम मैले मेरो बच्चालाई लगेर वहाँ गएर पोस्टमार्टम गरेर फर्केर आइसकेपछि दाह संस्कार गरिसकेपछि बल्ल छोरीले मलाई कान्छीले बाबा यहाँ यस्तो चिज भेटियो भनेर अब देखाएको थियो। देखाएपछि मैले राति फेरि पुलिसले फोन गरेर 100 नम्बरमा गएर फोन गरेर सर यस्तो यस्तो चिज भेटिएछ भनेर मैले फोन गरेको थिएँ। फेरि बिहान आएर पुलिस प्रशासनले लगेर जानुभयो। अनि एउटा चिज फेरि यस्तो अब सानै सानै यस्तै यस्तै गेपमा रहेछ, उसले भनेछ लक्ष्मी प्लिज बाबा मम्मीको ख्याल राख्नु, यो चाहिँ उसलाई सरलाई दिनु है भनेर लेखेको चिट सानो रहेछ, उसको साथीसँग रहेछ, लिएर आएको। लिएर
भनेपछि उहाँले त्यही चिट स्कुलमा लगेर जानुभयो, उहाँको काफी एकछिनको लागि रोकियो, एक्जाम दिन रोकियो भन्ने पनि खबर पाएका छौँ हामीले। त्यसपछि त्यही आत्मगलानी गरेर आफूले ठुलै गल्ती गरेको जस्तो महसुस गरेर बित्नुभयो।
उसलाई मेसेज भयो। अब कहिले गल्ती नगरेको बच्चा हो, सानैबाट हुर्केको हो, दुःखमै हुर्केको हो। अब यस्तो लाग्यो होला नि उसलाई कि अब मलाई त पढे लेखेको छैन म उहिले, त्यसले गर्दाखेरि अब मलाई त्यो थाहा छैन, अब पर्ची के हो जाँच के हो त्यस्तो मलाई थाहा छैन। अब उसले त्यही हो कि अब जाँचमा म के कारणले उसले कमी थियो या के थियो, अब जाँच पर्ची चोरे होला, चोरे भन्ने सुन्छु, पर्ची के पर्ची हो त्यो पनि मलाई त्यति छैन।
जे होस् घर परिवारमा सम्झाउने अलि आँटिलो खालको हुनुहुँदो रहेछ, तपाईँहरूलाई अलि आशा पनि बढी थियो होला।
ऊ माथि आशा थियो, किन अगाडि बढेको छोरी हो उसले, अब हर चिजहरू उसले जितेको छ।
आशा थियो उमारे।
उसको सेनामा या पुलिसमा जाने विचार थियो, त्यति उसको मन चाहिँ सेना या पुलिस त्यति थियो। 8 पास गरेर 8मा हुन्छ अरे बाबा, 8मा हुन पाउँछ अरे, 10 पनि पाउँछ। मैले 10 एसएलसी गर भनेको थिएँ, तर 8मै हुन्छ अरे बाबा भनेर भनेको थियो। सेना या पुलिसमा उसको मन त्यही थियो। मैले एकजना फारी हाम्रै जातको आर्मी हुनुहुन्छ, उहाँलाई मैले भनेको सेना मेरो छोरीको यस्तो उसको विचार छ, यो भर्ती गर्दा के हुन्छ, घुसपेस खाएर हुन्छ कि अथवा त्यस्तै हुन्छ भन्दाखेरि उहाँले भन्नुभयो घुसपेस खानु भन्दैन, अहिले त्यस्तो नियम छैन, त्यो 8 पास गरे हुन्छ, आफ्नो योग्यता अनुसारको हुनसक्छ भन्नुभएको थियो। मैले ठुलो भन्नुभएको थियो। मैले यो परीक्षा जाँच भ्याएपछि मैले नागरिकता बनाउन पठाएर अब त्यसलाई त्यहाँ भर्ना गर्न खोजेको थिएँ।
तपाईँको छोरीको पुलिस आर्मीमा बन्ने सपना थियो,
उसको मन त्यही थियो, उद्देश्य त्यही थियो, आर्मी या पुलिस बन्छु बाबा भनेर।
पक्कै पनि देशको सेवा गर्ने लक्ष्य बोकेको छोरी गुमाउँदाखेरि तपाईँहरूलाई निकै पीडा होला होइन?
पिर छ, पिर पिर छ, के गर्ने यस्तै हो, के गर्नु। अब छोरी गइहाल्यो, के कारणले गयो, कस्तो भयो, चिट चोरेको भन्छन्, चिट किन चोरे होला, अब चिट चोरेको के हो हामीलाई थाहा छैन, हामी पढेको छैनौँ। चिट चोरेर कतिको सजा पाउँछ त्यो हामीलाई थाहा छैन। अलिअलि सजा हुन्थ्यो भने नि के हुन्थ्यो होला र। मैले पहिले पनि दुईवटा बच्चाहरूलाई यही सम्झाउँथेँ, ए बच्चा हो पास हो या नहौ, हाम्रो हात छ खुट्टा छ, हात खुट्टा भएपछि पास हो या नहो, अब तर गलत काम नउठाए बच्चा हो भनेर मैले छोरीहरूलाई भन्थेँ। मेरो कान्छी छोरी यहीँ छ, अब ऊ मरेर जाने पनि, अब मैले उनीहरू दुईवटालाई सम्झान्थेँ, मैले बच्चा हो पास हो या नहो, हात खुट्टा छ सबै कुरा छ, पास भयो भने नभयो भने, पास भएनौ भने नि गलत काम नउठाए बच्चाहरू भन्थेँ मैले उहिले पनि, पहिल्यै भन्थेँ मैले। तर मेरो कुलक्षण बोली उहिल्यै भएर रहेछ, किन भन्यो होला, आखिरमा मैले पर्ने रहेछ। मैले भने पास भएनौ भने नि उल्टो काम नगर है बच्चा भन्थेँ, उही उल्टै काम भइदियो।
यो चिठीमा लेखेअनुसार आत्मगलानी भएर आत्महत्या गर्नु परेको कुरा समावेश गर्नुभएको छ। निकै ठुलो सपना बोकेको मान्छे यसरी संसार नछोडेको भए हुन्थ्यो।
मैले एउटा कुरा गर्न के चाहन्छु भने सरहरूलाई म बिन्ती गर्छु, स्कुलका सरहरूलाई हेड सरदेखि लिइकन तल लास्ट चौकीदारसम्मलाई पनि म हात जोडेर भन्छु, कुनै गल्ती गरेछ भने माफ गरिदिनु, समाइदिनु, यस्तो नगरिदिनु। कसै मेरो छोरी जस्तै अरूलाई पनि मर्न नपरोस् होइन। यो मेरो छोरीले बाहिर राखेको भने रातो सिग्नेचर गरेर स्कुलबाट निकालेको भने भन्ने सुन्छु, मलाई त चाहिँ थाहा छैन, मैले देखेको छैन, तर सुनेछु होइन। मेरो बच्चालाई निकालिदियो होइन, निकालेर उसलाई पिर परेर ऊ मऱ्यो। तर यस्तै होला, अरूको बच्चाहरूले पनि पढ्छन्, मेरो मात्रै होइन अरूकोले पनि पढ्छन्, उनीहरू त्यस्तै नहुन्। गल्ती गरे होला, गल्ती गर्छन् बच्चाहरूले, आफूले थाहा छैन थिएन, गल्ती गर्छन्, तर गल्ती सुधार सरहरूले पनि हेर्नु पऱ्यो कि कुन मार्ग छ। अब नराम्रो भने तापनि फेरि उसले सम्झाउने पक्षमा, बच्चाहरूले सम्झाउने पक्षमा उहाँहरूको नि हामीले पो पायौँ, जन्मायौँ, हुर्कायौँ, हौसलाहरू दिएको भए नानी अब तैँले यस्तो गर्यो आइन्दादेखि नअगास है भनेर। अब जस्तै नियममा केही गलत छ भने पनि अलि हाँसेर भए पनि भनिदिएको भए नानी केही गल्ती छैन ल ठिकै छ पढ भोलि नै आऊ है भनिदिएको भए सिर्फ 2 दिनको जाँच थियो, 2 दिनभन्दा माथि थिएन। 2 दिनको लागि उहाँहरूले हँसिलो मन गरेर नानी केही भएको छैन ल जाऊ पढ गरिदिएको भए मेरो छोरीको ज्यान जाने थिएन जस्तो लाग्छ।
तपाईँलाई लाग्छ त्यो?
हजुर।
तर उहाँले चिठीमा चाहिँ स्कुलको सरहरूको कुनै गल्ती छैन भन्नुभएको छ। निकै राम्रो सोच हो तपाईँको। तपाईँ घटनास्थल आइपुग्दाखेरि कस्तो अवस्थामा देख्नु भएको थियो छोरीलाई?
छोरी अब माथि झुन्ने थियो, जिब्रो बाहिर थियो, नाम्लोमा झुन्ने थियो त्यही। हजुर। मेरै चप्पल लगाएर गएको रहेछ। मैले यहाँ चेक गरेको चप्पलहरू कपडाहरू छ कि छैन भन्दा कपडा केही उसले लगेकै थिएन। अनि छोरीले कान्छीले भन्यो दिदीले के लगायो त फेरि, उसको त सबै कुरा यही छ भन्दाखेरि पछि पो मैले घटनास्थलमा जाने बेला मेरो चप्पल लगाएर गएको रहेछ। अहिले मैले हेरेको एकछिन पहिले पनि गएको थिएँ म पत्रकार उहाँहरूसँग गएको थिएँ, त्यतिखेर चप्पल छ कि भनेको छैन रहेछ। त्यो चप्पल कसले लगाएको छ थाहा छैन। त्यही चप्पल, त्यही मेरै चप्पल लगाएर आफ्नो सादा कपडा लगाएर गएर झुन्ने रहेछ।
अनुहार चिनिने अवस्थामा थियो?
उनीहरू मैले चिनेँ, मेरो बच्चा हो, मैले त चिन्नै थियो आफ्नो, मैले चिनेँ, तर अरूले त्यस्तो गरेर खास गरी चिनेनन्।
आफ्नो बच्चा चिन्न सकिन्छ, मेरो बच्चा हो। अरूले
मतलब कालो भइसकेको थियो अनुहार?
कालो सकल त उस्तै थियो, तर जिब्रो अलिक बाहिर निस्केको कारणले जिब्रो कालो थियो, त्यही भएर अरूले नचिनेको। तर मैले त मेरो बच्चा चिनेको, मेरो मतलब उसले लगाएको कपडाबाटै चिनेको।
अब प्रहरी अनुसन्धान अनि पोस्टमार्टम रिपोर्ट अनुसार तपाईँहरूले शव भेटिसकेपछि, छोरी झुन्डिएको अवस्थामा भेटिसकेपछि त्योभन्दा कति समय अगाडि उहाँको मृत्यु भएको रहेछ थाहा पाउनुभयो?
सर त्यस्तो त थाहै भएन। अब हिजै भनौँ न, हिजै राति हराएको बच्चा हिजै राति झुन्डेर मरेर आज भोलि राति अर्को दिन अब 8-10 बजे 10-11 बजेकै करिबन होला हामीले भेट्न गएको। त्यति बेलामा अब के भयो, अब हामीलाई फेरि जेठानीले फोन गर्नुभयो, ज्वाइँ पारि छेत्रीको घर पारि जङ्गलमा एउटा केटी झुन्डेछ र सीमा हिजोदेखि छैन, हेर्न जानुहोस् त को हो भनेर जाँदाखेरि हामीलाई छोरी रहेछ त्यही हो।
जाँदाखेरि आफ्नै नानी थियो,
पक्कै पनि निकै पीडामा हुनुहुन्छ। एउटा 8 कक्षामा पढ्दै गरेको सबैभन्दा ज्ञानी, घरमा पनि सबैलाई सिकाउने छोरी तपाईँहरूले गुमाउनु भएको छ एउटा चिटको कारणले, स्कुलको कारणले। दुःखद घडीमा हुनुहुन्छ। तपाईँलाई धैर्य धारण गर्ने शक्ति ईश्वरले प्रदान गरून्, उहाँको आत्माले शान्ति पाओस्, हामीले त्यति मात्रै भन्न सक्छौँ। अब उहाँ फर्केर त आउनुहुन्न हाम्रो माझमा, होइन?
त्यही हो सर,
अन्त्यमा छौँ। अन्त्यमा तपाईँ जस्तै छोरीलाई अरूलाई पनि कसैलाई घटना घट्न सक्छ, तपाईँ के भन्नुहुन्छ?
कसैले नहोस् सरहरूले। सर म यति बिन्ती चाहन्छु, यति बिन्ती गर्छु कि सानो सजायमा ठुलो ऊ नहोस्, ठुलो सजाय नपाउन्, सानो गल्तीमा ठुलो सजाय नमिलोस्। बरु मनमा जस्तो छ उसले गल्ती गरेछ भने हाँसेर भने, अब मनमा केही छ तर हाँसेर भयो भने नानी ल ठिकै छ केही छैन अब पढ न भनेर सरहरूले यति चाहिँ अरू बच्चाहरूलाई भनुन्। मेरो त गयो गयो होइन, मैले अब खोजेर पाउँदैन, मैले अब त्यो पाउने कुरा भएन। तर अरू बच्चाहरूलाई कहिले मेरो छोरीले मात्रै गल्ती गरेन होला, अरूले पनि गर्लान्, नभए आउने समयमा गर्लान् होला। तर गरे पनि सरहरूले यति बिन्ती गरेर म भन्छु, हाँसेर भए पनि ल तैँले केही गल्ती गरेछन् ल है ठिकै भनेर भए पनि त्यो बच्चाले मन शान्ति राख्दुन्, तर मनोबल नघटाइदिउन्। मनोबल घटेपछि मेरो बच्चाको जस्तो ज्यान नजाओस् उसको, किनभने मेरो सरहरूले यस्तो गरेर माफ गर्नु भएन भनेर लेखेको छ, हेरिसक्नुभयो। अब त्यस्तो चाहिँ नहोस्, त्यही चाहन्छु।
तिम्रो लास भइसक्यो, राम्रो गरेर पाउनु जे पाउनु त्यही पनि म भन्न सक्दिनँ, म बोल्न सक्दिनँ, उसको ऊ छोरीको माथि म बोल्न सक्दिनँ केही पनि।
हामीसँग केही छैन, हामी रोनु छ
ठिक छ, आफूलाई सम्हाल्नु होला। जे नहुनु थियो भइसक्यो, अब आफूलाई सम्हाल्नु होला, आगामी दिनको बाटो राम्रो बनाउनु होला। अरू
सर, सम्हाल्नेलाई के सम्हाल्ने र खै अब आफ्नो उनले हामीलाई दाह संस्कार जो पनि हो पालोले म जाने हो। तर के भने आज उनलाई गर्दाखेरि मलाई दुःख बनेको मेरो मनलाई थाहा छ सर। हजुरले कुनै सार्दैन छैन, होइन, सार्दैन छैन।
त्यो रोकेन
म दुःखी गरिब हो, निमेक गरेर हाजिरी गरेर मजदुरी कमाएर 600 रुपियाँ दिनको कमाएर बच्चालाई पालेछु, परिवार घर यस्तै चलाएको छु। तर आज त्यस्तै गरेर नि अब त्यो बच्चाहरूलाई हुर्काउँछु बढाउँछु, अब अगाडि जतिसके गरेँ भने म गर्छु जो भन्ने मेरो मन थियो।
छोडिदिनु भयो धेरै रोयो।
आज यस्तो भइदियो, के गर्ने।